Hello friends, welcome to my YouTube channel. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु साथीहरु। आजको मेरो ब्लग रहनेछ नयाँ वृन्दावन गौशाला, जुन चाहिँ रहेको छ मोरङको सुन्दरहरैचा नगरपालिका वार्ड नम्बर 5 मा। साथीहरु, म आज नयाँ वृन्दावन गौशाला आसपासमा रहेर ब्लग बनाउने छु, भिडियो बनाउने छु। कृपया मेरो भिडियो अन्त्यसम्म हेरिदिनु होला। स्वागत छ साथीहरु तपाईहरुलाई नयाँ वृन्दावन गौशाला सुन्दरहरैचा 5 मोरङमा रहेको नयाँ वृन्दावन गौशालामा तपाईहरुलाई धेरै धेरै स्वागत छ। देख्न सक्नुहुन्छ यो मन्दिर, यहाँ चाहिँ ओह्रालो बाटो छ, गणेशको मूर्ति, त्यस्तै यता शिवलिङ्ग रहेको छ। यो चाहिँ साना नानी बाबुहरू पढ्ने गुरुकुल। धुम्रपान गरेको पाइएमा 500 रुपियाँ जरिमाना। साथीहरू, यो चाहिँ यदि हजुरहरू कोही त्यस्तो धुम्रपान गर्नुहुन्छ भने यहाँभित्र आएर नगरिदिनु होला। यहाँ चाहिँ गुरुकुल रहेको छ, नयाँ वृन्दावन गुरुकुल सुन्दरहरैचा 5 मोरङमा साना नानी बाबुहरू पढ्ने ठाउँ गुरुकुल। अगाडि देख्न सक्नुहुन्छ गाईको प्रतिमा, गाईको मूर्ति। होली मिलन महोत्सव। यता हनुमानको मूर्ति रहेको छ। बजरङ्गबली पवन पुत्र हनुमान, हनुमानको मूर्ति। कति राम्रो कमलको फुलको आकार बनाइएर यहाँ माथि तुलसी रोपिया छ। होली मिलन महोत्सव फागुन 29 गते बिहिबार। साना साना नानी बाबुहरूलाई स्कुलबाट घुमाउन ल्याउनु भएको रहेछ गाईको प्रतिमा देखाउनको लागि, गाईको मूर्ति देखाउनको लागि। यहाँ देख्न सक्नुहुन्छ साथीहरू गाईको मूर्ति, बिचमा शिवजीको मूर्ति रहेको छ पोखरीको बिचमा। नयाँ वृन्दावन गौशाला। यतातिर बस्नलाई यसरी मैचाहरूको निर्माण गरिएको छ। बिचमा हरियाली बोट बिरुवाहरू। अहिले त पत्ता झर्ने सिजन हो, टाइम हो, त्यही भएर पत्ताहरू झरेका छन्। साइडमा यसरी फुल रोपिएको छ, देख्न सक्नुहुन्छ गाईको प्रतिमा, विश्वको अग्लो गाईको मूर्ति।
गाईको प्रतिमा हो यो। टाढा पनि रानी बाबुहरू शौचालय। यता चाहिँ यहाँ रहेका गाईहरूलाई गौशालामा गाईहरूलाई खुवाउनका लागि यसरी पराल राखिएको छ। हेरौँ हामी त्यहाँ गाई छन् छैनन् अहिले। सायद अहिले त यहाँ नजिकै बुढी खोला पर्दछ। इटहरी र सुन्दरहरैचाको सिमाना बुढी खोला, बुढी गङ्गा पनि भनिन्छ यसलाई। सायद त्यतातिर लग्या होला अहिले। त्यसको छेउछाउतिर चराउनलाई बगरमा लगेको हुनसक्छ गाईहरू। यहाँ यसरी व्यवस्थित तरिकाले गाई बाँध्नको लागि गौशालामा गाईलाई खुवाउनलाई यहाँ ढुटोहरू काटेर राखिएको छ, परालहरू, गाउँको नलहरू काटेर। अहिलेको टाइममा चाहिँ गाईहरू यहाँबाट दिउँसो गाईहरू पनि चरुन्, बाहिर हुँदा फ्रेस हुन्छन् भनेर सायद गाईहरू बाहिर निकालिया होला। अहिले गाई देखिनन् यहाँनिर। गाईहरूको लागि यहाँ खोले पाक्दैछ, कुँडो पाक्दैछ। साथीहरू, त्यहाँ चाहिँ झोलुङ्गे पुल रहेको छ। यो झोलुङ्गे पुल चाहिँ यहाँबाट पारी इटहरी, यो पुल तरेर इटहरी जान सकिन्छ। म पनि एकपल्ट हिँडेको छु कि पुलमा साह्रै धेरै भिड हुँदाखेरि एकपल्ट यो पुल तरेर म पनि इटहरीबाट आउँदाखेरि पूर्व जाँदा बाइकमा यो पुल तरेको छु म पनि। देख्न सक्नुहुन्छ साथीहरू, बाहिर बाँध्नका लागि यसरी ठाउँ ठाउँमा सिमेन्टीका डुँड बनाएर गाईहरू बाँध्नका लागि बाहिर पनि यसरी बनाइरहेको देखियो। यतापट्टि अर्को पनि संरचना बनिँदै रहेछ। यो चाहिँ अब के को लागि बनाइया हो यो मलाई थाहा भएन। पक्कै पनि यहाँ यसको जरुरत भरै बनाइया होला। बजरङ्गबली पवनपुत्र हनुमानको चाहिँ विशाल मूर्ति छ यहाँ। त्यस्तै छेउमा यतापट्टि ऋषि अत्रि ऋषिको मूर्ति रहेछ। अत्रि ऋषिको मूर्ति। यस्ता ऋषि मुनिहरूका थुप्रै मूर्तिहरू बनाइएको छ। उहाँहरूलाई छुट्टै छुट्टै मूर्ति बनाएर राखिएको छ। म यो हजुरहरूलाई देखाउनेछु। देख्न सक्नुहुन्छ यसरी लस्करै मूर्तिहरू बनाएर राखिएको छ ऋषि मुनिहरूका। यहाँ देख्न सक्नुहुन्छ कौशिक ऋषि, उहाँ हुनुहुँदो रहेछ कौशिक ऋषि। त्यस्तै अगाडि हेरौँ कुन ऋषि हुनुहुन्छ। यहाँ हुनुहुँदो रहेछ धृत कौशिक ऋषि। त्यस्तै साथीहरू यहाँ हुनुहुन्छ धनञ्जय ऋषि, उपमन्यु ऋषि, कौडिन्य ऋषि, यहाँ हुनुहुन्छ शाण्डिल्य ऋषि, आत्रेय ऋषि। हामी गोत्र हुन्छौँ नि, हाम्रा गोत्रहरू पनि यिनै ऋषिमुनिहरूको नामबाट राखिया हो। यिनै ऋषिमुनिका सन्तान हो भनिन्छ हामी अत्रि ऋषि। यहाँ हुनुहुन्छ कश्यप ऋषि। यो चाहिँ भर्खर बनाएको रहेछ, यसमा ऋषिको नाम राखिया छैन, सायद उहाँ हुनुपर्छ भारद्वाज ऋषि। साथीहरू, यो थियो नयाँ वृन्दावनको ब्लग। नानी बाबुहरू खेल्दैछ यहाँनिर, नानी बाबुहरू पनि खेल्दै। यो चाहिँ हाम्रो सिँढी रहेको छ, माथि गाईको प्रतिमासम्म पुग्नका लागि बनाइएको सिँढी। यताबाट ओर्लिने हो, उताबाट चढ्ने सिँढी उता छ। यताबाट चढेर गाईको प्रतिमाको दर्शन गरेर फेरि यताबाट ओर्लिन सकिन्छ। छेउमा यसरी प्रशस्तै रुख बगैँचाहरू छन्। यो चाहिँ खडिरका रुखहरू छन्, अरू के केका अरू थुप्रै थोकका रुखहरू, बर फलहरू लगाइएको छ। बस्नलाई यसरी आनन्दले बस्नको लागि यसरी फलैँचाहरू राखेको छ। लगभग लगभग यी फलैँचाहरू सबै चाहिँ कसै न कसैले आफ्नो प्रियहरूको नाममा दान गर्नुभएको रहेछ। दुर्गा मन्दिर, यहाँ चाहिँ दुर्गा मन्दिर रहेको छ साथीहरू, दुर्गा मन्दिर। साथीहरू, यो दृश्य हो नयाँ वृन्दावन गौशाला, जुन रहेको छ सुन्दरहरैचा नगरपालिका वार्ड नम्बर 5 मा। देख्न सक्नुहुन्छ साथीहरू, साना साना नानी बाबुहरूलाई पनि हाम्रो धर्म, संस्कृति, संस्कार र आफ्नोपन देखाउन बुझाउनका लागि यसरी स्कुलहरूले पनि साना नानी बाबुहरूलाई लिएर आउने, घुमाउने, देखाउने गरेको पाइयो। Thank you for watching video. साथीहरू, आजको मेरो भिडियो यही गुरुकुल आसपासमा, नयाँ वृन्दावन आसपासमा रह्यो। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? यदि हजुरहरूलाई मेरो भिडियो मन परेमा कृपया एक लाइक, सेयर, सब्सक्राइब र कमेन्ट अवश्य गर्नुहोला। र यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा आफ्नो ठाउँको नाम पनि कृपया लेख्नुहोला।